भन्नु त भन्थ्यो कि मम्मी अब छाप्रोमा बस्ने दिन गयो भन्थ्यो बच्चाले होइन। त्यतिखेर त अब दुःख नि लाग्यो नि त होइन, बच्चाले चाहिँ उसलाई हामीले अब घर बनाएर दिनु सकेन होइन। अब ठिकै छ छोरी, अब छाप्रोमा बस्ने दिन गएछ भने नि हेरौँला भने
तपाईँलाई आँखा रसायो फेरि पनि मम्मी रुन्न भन्नुभएको थियो,
होइन। अब रुनु त म धेरै रोइसकेँ होइन, अब मलाई रुनु मन लाग्दैन। मैले 3-4 महिना म धेरै रोएँ, अहिले त मलाई रुनु मन लाग्दैन, किन मेरो छोरी सही ठाउँमा छ नि त।
किनभने खुसीको दिन आइसक्यो। हामी अब भने कविताको सानोदेखिको फोटो एउटा एल्बम भेटेका छौँ हामीले। सो यो फोटो हेर्छौँ।
3 महिनाको थियो हजुर।
3 महिनाको हुनुहुन्थ्यो। यो चाहिँ कति वर्ष बेलाको?
यो केजी बेलाको त्यही 4 वर्षको जति होला। खुसी भन्दा पनि नानी हामी यस्तो नि त, बाबा र मलाई त्यो बुगी बुगी भन्ने केही थाहा पनि थिएन नि त। अनि अब त्यहाँ गयो, अब नानी सेलेक्ट भयो अरे, अब त्यस्तो बस्नुपर्छ अरे भन्दा त अलिक तनावै भएको थियो नि त।
अनि
भोटिङ कोड छ 0235225मा सेन्ड गर्ने।
मम्मीलाई कण्ठ सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी.com। नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी अनि साथमा छु म माया। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, आज भने हामी बुगी वुगीका फिनाले राउन्डमा पुगिसक्नु भएकी कविता नेपालीको घरमा हामी होम भिजिट गर्न आएका छौँ। कृपया आज हामीले जति पनि भिजिट गर्छौँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँहरूले फलो गर्दै गर्नुहोस्। सो मम्मी अनि विक्रमजी हुनुहुन्छ यहाँ घरमा, फलो गर्दै गर्नुहोला। किप वाचिङ, किप वाचिङ। हामी घरभित्र छिरिसकेका छौँ अनि मम्मी चाहिँ यहाँ पकाइराख्नु भएको छ यति बेला। मम्मी नमस्कार, स्वागत छ तपाईँ।
नमस्ते। ए चक्कै बोकेको छ है, सरी।
के
नमस्ते।
हजुर, के बनाइराख्नु भएको छ किचनमा?
यो करकौलो बनाऊ भनेर नानी।
तरकारी पकाउँदै हुनुहुन्छ।
हजुर हजुर।
अनि बुबा चाहिँ कहाँ जानुभयो?
बुवा आज काममा जानुभएको छ।
हजुर
साथ दिएर होइन, रमाइलो त धेरै रमाइलो लागेको थियो आफूलाई चाहिँ। अनि यो टोलको मान्छेहरूले पनि धेरै खुसी भएको देख्यौँ। अब तपाईँको छोरी आउँछ अरे होइन भनेर, अनि अँ अँ आउँछ भनेको सबैजना आउनु नै भएको थियो होइन। धेरै रमाइलो भएको थियो।
हजुर, ओके। सुरुमा अब 8 महिनाको अन्तरालपछि, लामो समयको भनौँ न अन्तरालपछि आउनुभएको थियो कविता। सो मम्मीलाई भित्रैदेखि कस्तो लागिरहेको थियो हिजो चाहिँ?
अब भित्रैदेखि के लागेछ भन्नु होइन, बच्चा घरमा आएको आमाको त कुरै नगरौँ न, त्यस्तो फिल भएको थियो कि मलाई।
हजुर हजुर
अब मलाई खुसी हो कि अब के हो के के गरौँ कसो गरौँ भएको थियो नि त आफ्नो बच्चा देख्दाखेरि। त्यस्तै रमाइलो एकदमै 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 खुसी थियो म।
हजुर, हिजो त बुबा पनि हुनुहुन्थ्यो घरमै, बुबाले चाहिँ के भन्नुभयो?
हजुर। अब छोरी आइपुग्नु लाग्यो सुरु गाडी चढिसक्यो अरे, बुवा त यताउता छरपटेर होइन, अब बच्चा कतिखेर आइपुग्छ भन्नुभयो। अनि बा भित्र बाहिर गरेर दौडिरहनु भएको थियो, खुसीले दौडिनु भयो नि त त्यो।
हजुर, कविता जब यहाँ आइसक्नुभयो सो के भन्नुभयो उहाँले फर्स्टमा आइसकेपछि?
अन्त मै भन्छ, अँगालो मार्छ नि त, उसको बोल्ने स्टाइल है। मै भनेको चाहिँ नि हाम्रो यो मगर भाषामा आमा हो कि, अनि उसले मलाई जहिले पनि मै भन्छ।
ए ए मै भनेर आउनुभएको थियो। तपाईँले के बनाइराख्नु भएको थियो छोरीको लागि?
बनाएको थिएँ अब सुख दुःखले त्यस्तै एउटा के अरे सेलहरू होइन, अनि चिया थियो, अनि अन्डा थियो।
अनि कति टाइम बस्नुभयो कविता घरमा?
खै त्यो 5-10 मिनट होइन।
त्यस्तै हाइहाल्नु पऱ्यो अनि चिया खायो, खाजा साजा खायो,
अनि छिटो छिटै छिटो छिटो अब जानु छ भने फेरि अब यस्तो कलेजमा पनि जानु थियो अनि कल्चरमा पनि जानु थियो।
हतार थियो।
फेरि छोरी गइसक्यो भनेपछि तपाईँलाई कस्तो लाग्थ्यो? छोरी एकछिन आयो अनि गयो भन्ने भयो कि?
त्यस्तो लागेन। कल्चरबाट दाजु चाहिँले कल्चर लानुभएको थियो, त्यहाँ पनि हल्का ऊ भयो। अनि त्यसपछि गाडी मैले नै चढाइदिएँ अनि बाई गरेर फर्केर आएँ।
त्यो बेला अलिकति हुन्छ नि मम्मीलाई चाहिँ बाई गरिसकेपछि कस्तो भएको थियो मनदेखि? रुन मन लाग्थ्यो कि खुसी हुनुहुन्थ्यो कि?
रुनु त म धेरै रोइसकेँ होइन, अब मलाई रुनु मन लाग्दैन। मैले 3-4 महिना म धेरै रोएँ, अहिले त मलाई रुनु मन लाग्दैन, किन मेरो छोरी सही ठाउँमा छ नि त।
किनभने खुसीको दिन आइसक्यो। हजुर,
यताउता जाला भन्ने त पहिला त अब आमाको मन हो, जे नै सोध्दो रहेछ कि, अब त म त्यो सोध्दिनँ नि त।
खुसीको दिन पनि आएको छ। ओके विक्रमजी, कल्चर अनि त्यसपछि कलेज सबै जानुभयो, तपाईँको जुन क्र्यू छ क्र्यूबाट पनि कतिको लागि पर्नु भएको छ, सपोर्ट के कस्तो छ?
खुसीको दिन पनि आएको छ।
अब क्र्यूमा चाहिँ अब मेन पावर त सपोर्ट नै भइहाल्छ होइन। अब आर्थिक कुरामा त क्र्यूबाट पनि कहाँ सक्छ र होइन, अब गाह्रै छ नि अब। तर पनि हामीले अब जति सक्दो गरेको हो प्रोग्रामहरू भनौँ न, प्रोग्राम त्यत्रो ठुलो त गर्न सक्दैन नि त हामीले पनि। तर त्यही हो, बाटोतिर हिँड्ने अब यताउता अब कलेजसम्म पुऱ्यायो। अब हल्का
कल्चरमा जाँदाखेरिको कस्तो थियो माहौल?
माहौल राम्रै थियो अब, किनकि अब बाटोमा हिँड्दाखेरि अब सबै हल्ला गर्दै हिँड्दाखेरि चाहिँ होइन छुट्टै माहौलै भइहाल्छ, राम्रै थियो। कल्चरमा पनि गएँ, अब त्यहाँ पनि अब टाइम स्पेन्ड गरेँ, अब त्यतिखेर राम्रै भएको थियो।
कलेजमा
कलेजमा त झन् एकदम राम्रो भयो है।
सर मिसहरू पनि सबै नाच्नुभयो र म खुसी मान्नुभयो है, त्यही देख्दा नि मलाई खुसी लाग्यो।
तर भिडियो चाहिँ अब एपी1मा जाँदाखेरि चाहिँ भिडियो चाहिँ जस त्यति पुरा आएन क्या है।
कटाएर आयो।
पुरा भनौँ अलि राम्रो गरेको जस्तो लागेको थियो बेला बेलामा बिचबिचमा, त्यो चाहिँ खोइ त्यति आएन।
एपी1बाट हाल्नुभयो अरे,
हजुर, हिजोको कविताकोमा भिडियोहरू हामीले जति दुःख गरेको थियौँ अब त्यो चाहिँ देखेन। कल्चरमा पनि कति नाचेको थियौँ हामीले, डान्सहरू गरेको थियौँ होइन, अलिक झ्यालक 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 मात्रै देखाएको रहेछ।
एउटा एउटा मात्रै देखाएको छ होइन।
बुवा जानुभएको थियो, तराईको माहौल चाहिँ के कस्तो थियो बुवाले भन्नुभयो?
अब तराईमा पनि त्यही हो, खासै अब बर्खाको बेला भएर पनि होला होइन, अब काम त्यस्तै हुन्छ खासै त्यति त्यहाँ पनि पब्लिकहरू त्यति जम्मा भएको चाहिँ रहन्छ। जे होस् त्यहाँको अब ठुल्ठुलो मान्छेहरू चाहिँ आउनु भएको रहेछ, तर खास पब्लिक चाहिँ चाहिएको थियो नि त हामीलाई पनि, त्यो चाहिँ अलिकति जम्मा भएको रहन्छ।
सो कस्तो फिल भइरहेछ यति बेला तपाईँलाई?
फिल त एकदमै खुसी पनि छ होइन, अब अनि दुःख पनि छ बहिनीलाई ठाउँमा पुऱ्याउनु सक्दैन कि भनेर होइन। अब अलिकति भनौँ न एउटा तनाव जस्तै भनौँ न, एउटा टेन्सन लाग्छ होइन, निन्द्रै लाग्दैन, त्यही हो।
त्यही भएर आँखा सुन्निरहेछ तपाईँ।
हिजो 4 बजी सुतेको अनि बिहान 7 बजी फोन आइहाल्यो होइन। 3 2 त्यो अहिले आजभोलि त 3-4 घन्टा 2-3 घन्टा हो सुत्ने पनि।
हजुर, दर्शकहरूले देश विदेशबाट साथ सहयोग गरिराख्नु भएको छ, सो आफ्नो पनि केयर गर्नुपर्छ होइन मम्मी, छोराको पनि केयर गर्नुपर्छ।
हो हो हो
ओके, हामी अब भने कविताको सानोदेखिको फोटो एउटा एल्बम भेटेका छौँ हामीले, सो यो फोटो हेर्छौँ है मम्मी।
हुन्छ।
कविता सानो हुँदादेखिको याद गर्छौँ। दर्शकबिन हेरिराख्नु भएको छ यहाँ यति बेला।
3 महिनाको होला,
विक्रम चाहिँ अलिक क्याच गरेर राम्रोसँग देखाइदिनुहोस् न। कविता उहाँ कति महिनाको हुनुहुन्थ्यो त्यो बेला?
3 महिनाको थियो।
3 महिनाको हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि त्यसपछि अलिकति हिँड्ने हुनुभएछ यता।
यतिखेर 2 महिना 2 वर्षको थियो।
ए 2 वर्षको।
हजुर।
मम्मी चाहिँ नानी कति वर्ष पुग्नु भएपछि नानी जन्मिनु भएको
मैले त्यस्तै 30-31 वर्ष हुँदाखेरि।
हुँदाखेरि नानी यो कति महिना बेला भन्नुभयो?
हजुर। यो 3 महिना हो।
3 महिनामा भनेपछि 2 वर्ष पुग्दा तपाईँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
हजुर। 2 वर्ष लागेको थियो यो चाहिँ, ऊ त्यो चाहिँ 9 महिनाको थियो।
तपाईँ त्यस्तै 33-34 पुग्नु भएको थियो होला त्यति बेला।
अब यहाँ चाहिँ
त्यही त, कस्तो अहिलेको जस्तै हुनुहुँदो रहेछ। ए यो चाहिँ कति वर्ष बेलाको?
यो चाहिँ
यो केजी बेलाको त्यही 4 वर्षको जति होला, यो केजीमा पर्थ्यो त्यतिखेर।
एलकेजीमा पढ्नुहुन्थ्यो।
हजुर हजुर।
ए यतै जन्मिनु भएको होइन कविता त यहीँ जन्मिनु भएको।
यहीँ पाटनमै।
अनि कन्टिन्यू हामी फोटो नै हेर्छौँ।
यहाँ छ यहाँ छ, यो सानो छ।
यो यहाँ चाहिँ
सानो हुनुहुन्छ। सो कस्तो हुनुहुन्थ्यो बच्चा बेला?
धेरै ज्ञानी थियो, ज्ञानी बच्चैदेखिको ज्ञानी। ऊ चुप लाएर बस भनेपछि हात पछाडि लाएर यसरी चुप लाएर बस्थ्यो क्या।
यो चाहिँ अहिलेको जस्तो खतरा रहेछ।
ए कति ज्ञानी त्यही त। अनि यहाँ चाहिँ कति क्लासमा पढ्ने बेला?
यो वानमा हो।
1मा पढ्ने बेला। अनि साथमा चाहिँ को हुनुहुन्थ्यो?
हजुर हजुर। यो चाहिँ नि ठुली आमाको छोरी दिदी नै पर्ने।
दिदी हुनुहुन्थ्यो।
हजुर हजुर
ओके, यति नै हो एल्बम यो बुगी बुगीमा गइसकेपछिको फोटो।
हजुर।
यो
अनि यो होइन, यहाँ छ, यहाँ पनि छैन कतै, उसको एकै ठाउँमा राख्नुपर्ने।
यहाँ हुनुहुन्छ तर अघिको 9 वर्षको कविता हुनुहुँदाखेरि कसको विवाह थियो यति बेला?
यो चाहिँ 9 वर्षको हुँदाखेरि।
यो के अरे दाइ चाहिनेको फुपूको छोराको दाइको यो तराईको सिन।
तराईमा बिहे थियो।
हजुर हजुर हजुर।
हजुर, यहाँ पनि कविता।
यो चाहिँ नि के अरे स्कुलमै त्यो माइती घर माइती घर भन्ने डान्समा नाचेको थियो त्यो आमाको त बुढी बुढी चोलो लगाएर बच्चाहरूलाई त्यतिखेर सोख लाग्यो रहेछ।
ए हजुर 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 हजुर। ए नाच्नु भएको थियो?
यसमा
सानैदेखि नाच्नुहुन्थ्यो?
अनि त्यो स्कुलको प्रोग्राममा चाहिँ नाच्थ्यो। यो चाहिँ नि 1.5 वर्षको हुँदा मेरो आमा खसेको थियो त्यतिखेरको यो।
हजुर हजुर। 1.5 वर्षको भनेपछि यो पहिला गाउँतिरै खिच्नु भएको?
हजुर। यो बालाजुमा मेरो आमा बाउ बुवा यो, अनि म, यो मेरो बुढा, अनि यो कवि।
ए बालाजुमा। हजुर हजुर।
यता हजुर
यता हो, धेरै रहेछ फोटो।
यो स्कुलको।
हिजो हामी हजुर यही स्कुल गएको थियौँ हामी।
यो स्कुलमा श्री शान्ति वृद्धाश्रम। ए यहाँ पढ्नुहुन्थ्यो कविता।
यहाँ यो
अनि यो स्कुल पनि जानुभयो तपाईँहरू हिजो?
गएको हिजो।
यो चाहिँ गएको
यो पनि अब यो 5 6
स्कुल पुग्दा सरहरूले के भन्नुभयो, सर म्यामहरूले?
खुसी लाग्यो बच्चा, अब तपाईँको बच्चाले यस्तो गर्नुभयो भनेर म्यामहरूले पनि सरहरूले पनि मलाई धेरै के अरे बधाई छ भन्नुभयो, खुसी लाग्यो।
सबैजना खुसी हुनुहुन्छ भनेपछि।
यतिखेर त यतिखेर नि दुईमै होला,
यहाँनिर
टूमा पढ्ने
दुईमै पढ्ने बेला कपाल पहिल्यैदेखि सानोमै राम्रोसँग काटिदिनु भएको रहेछ।
टूमै होला।
बच्चैदेखि ऊ केही गर्ने जस्तो रहेछ नि त लुक्स त।
हजुर हजुर।
यहाँ चाहिँ सबै कविताको होला। कविता उहाँ
होइन यो
होइन, यहाँ
त होइन, यहाँ चाहिँ कविता होला।
कविता, त्यो कविता, यो कविता।
यहाँ कविता। यति बेला चाहिँ कति वर्षको हुनुहुन्थ्यो कविता?
यतिखेर त नानी 11 वर्षको जति थियो होला।
अलिक ठुलो, 11 वर्ष पुग्दाखेरि यति बेला नाच्दै हुनुहुन्थ्यो क्या?
त्यो के अरे स्कुलमा त्यो गुरु पूर्णिमा हुँदा त्यस्तो त्यस्तो बेलामा नाच्थ्यो।
हजुर हजुर।
अनि यो चाहिँ एसएलसी पछाडिहरूको हो।
एसएलसी पछाडिको फोटो।
हजुर हजुर।
हजुर, कति सालमा गर्नुभएको थियो एसएलसी?
यो चाहिँ नि पोखराको एसएलसी कति सालमा दिएको होमा?
योभन्दा 2 वर्ष भयो।
70 र 2 72 सालमा।
72 सालमा, 72मा गर्नुभएको थियो। 72मा भनेपछि अनि यो चाहिँ कति वर्षको बेला?
यो त 9मा पढ्दाखेरिको हो।
उहाँको म्याम हो कि क्या स्कुलमा?
स्कुलमा। यो चाहिँ नि
यो चाहिँ सबै मेडलहरू कतिवटा छ?
उसकै हो।
1 2 3 4 5 6 7 8 9 10 11वटा मेडल रहेछ। 11वटा मेडल कहाँ कहाँबाट पाउनुभयो? सबै पाएको जति सबै स्कुल डान्सबाट, गेम डान्सबाट?
हजुर, यो होइन स्कुलबाट होइन, यो सबै उसोको मात्रै।
ए उसुको मात्र 11वटा।
अनि हजुर।
11वटा उसुकोबाट। यो पनि घुमिराख्नु भएको। कहाँ खानु भएको थियो?
यो यिनीहरू 5 क्लासमा गोदावरीमा पिकनिक जाँदा।
ए पिकनिक पनि जानुभएको। यहाँ हुनुहुन्छ? हजुर।
यो चाहिँ पोखरामा मेडल लिएको सरसँग। यो चाहिँ हाम्रो रङ्गशालामा के अरे रनिङ राष्ट्रपति रनिङ सिलको कप चाहिँ नि स्कुलमै छ।
ए हजुर, लगभग अब फोटो पनि हेरेर सकिन लागेको छ।
अस्ति यो सबै यो उतै गेमतिरकै हो।
लगभग अब गेमतिरकै सबै गेमतिरकै रहेछ।
हजुर।
सुन्तला धेरै खानुभएछ।
यो चाहिँ गोर्खाको फर्केर आउँदा।
अरू हजुर, यो पनि गेममै जाँदाको रहेछ, ड्रेसमै हुनुहुन्छ।
यो गेममै हो।
यो बस्दा खानुभएको होला, यो घुम्दा। यति हो मम्मी फोटो?
हजुर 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 नानी
हजुर, सानैदेखि राम्रै हुनुहुँदो रहेछ नि त, ज्ञानी पनि त्यत्तिकै।
ज्ञानी नै, अहिले पनि ज्ञानी नै भएर त त्यहाँसम्म पुग्यो होइन। अर्काको बच्चा जस्तो यताउता गरेर हिँडेन, त्यही गर्व लाग्छ म नानी देखेर।
हजुर हजुर, ओके। अब भने हामी कविताको फर्स्टमा बुगी उगी आउँदैछ भनेर चाहिँ विक्रमजीले थाहा दिनुभयो, अनि ट्रेनिङहरू मतलब डान्सहरू अलि राम्रोसँग सिकाउनु भयो। अनि त्यसपछि भनौँ न त्यहाँ चाहिँ त्यो प्लेटफर्म आइसक्यो भनिसकेपछि भिडियोहरू तपाईँले पठाउनु भयो। जति पनि सिक्नु भएको थियो अरू चाहिँ सेलेक्ट नभएर कविता जाने प्लान नै थिएन, उसको चाहिँ भिडियो सेलेक्ट भयो। सो फर्स्टमा बुगी उगीमा कविता सेलेक्ट भयो भन्ने खबर सुनिसकेपछि कस्तो थियो घरमा खुसी, परिवारहरू कस्तो हुनुहुन्थ्यो?
खुसी भन्दा पनि नानी हामी यस्तो नि त, बाबा र मलाई त्यो बुगी उगी भन्ने केही थाहा पनि थिएन नि त। अनि अब त्यहाँ गयो, अब नानी सेलेक्ट भयो अरे, अब त्यस्तो बस्नुपर्छ अरे भन्दा त अलिक तनावै भएको थियो नि त। अब बच्चा छोडेर कहिले पनि बसेन, त्यतिखेर चाहिँ साह्रै पिरै लागेको थियो कि, खुसीको त कुरा थिएन त्यतिखेर।
पछि कसरी बानी पर्नु भयो त नानी गइसकेपछि?
अब 3 महिनासम्म त हल्का फुल्का तनावै भइरहेको थियो। अनि मम्मी म घरमा आउँछु भनेकै एक्कासी नानीले फोन लाग्यो होइन।
उसलाई पनि बस्न गाह्रो भयो होला।
अनि त्यहाँबाट कहाँ कहाँ आउँछ छोरी, कता आउँछ भने त टिभीमा भने कि।
ए
भरे त यताउता हेर्दा त नानी छैन। अनि सम्झाउनु नि धेरैले सम्झायो, यस्तो हो डान्समा यस्तो हो भन्थ्यो। म रुन्थेँ कि, धेरै रुन्थेँ, किनकि बच्चालाई फोन कन्ट्याक्ट हुँदैन थियो, अनि भेट्नु त कुरै छाडिदिनु। अनि त्यसरी 3 महिना पछाडि एक्कासी त्यसो भन्दाखेरि चाहिँ नि खुसी लाग्यो होइन। कहाँ आउँछ अरे मेरो छोरी भन्दाखेरि त टिभीमा आउँछ भन्दाखेरि म कति बजी आउँछ र भन्दा 8 बजी भन्दा म 7:30 बजीदेखि बसेँ क्या, कसरी आउँछ भनेर यसरी हेरेर बसेको क्या।
टिभी हेरेर फर्स्टमा छोरी टिभीमा हुन्छ नि, फर्स्टमै देख्नुभयो नि, सुरुमा आइसक्दाखेरि कस्तो थियो तपाईँको, भनौँ न रुनुभयो कि अलि खुसी मेरो छोरी टिभीमा आयो भनेर चाहिँ खुसी?
अरू होइन, एक मनले रुनु पनि रोयो होइन। अब बच्चा त्यत्रो दिनमा देखेँ नि त एक्कासी, रुनु पनि मन लागेको थियो, एक्कासी उसले डान्स गरेको पनि राम्रो पनि लागेको थियो। त्यो दिनको अब के हो भयो।
हेर्दा हेर्दै खुसी खुसी दिन बित्दै गयो, आज 8 महिना बितिसकेको छ।
हजुर हजुर।
ओके विक्रमजी, अनि अब के कति छ त तपाईँको एक्सपेक्टेसन? लागि पर्नु भएको छ, दिन रात नभनी खाना नभनी होइन, सुत्न नपाई लागि पर्नु भएको छ। सो कविता अब 3जना हुनुहुन्छ, अझै पनि को हुन्छ होला जस्तो लागिरहेछ तपाईँलाई, कस्तो लागिरहेछ यति बेला, एक्सपेक्टेसन कस्तो छ कविताको बारे?
अब आशा त भइ नै हाल्छ होइन, अब होस् जस्तो पनि लाग्छ, तर अब के त्यो चाहिँ त्यो बारेमा खोइ के हो कि अन्यलमै छु, अब को हुन्छ कहाँ हुन्छ भन्ने कुरामा चाहिँ, किनभने अब सबैको त्यस्तै छ होइन, सबै अब किनकि सबैको पब्लिकले गर्ने नै हो, सबैको अब फ्यामिलीले गरेर केही पनि हुँदैन, अब जनताले नै गर्ने हो। त्यही भएर अब जनताहरूको हात छ स्पेसली, अब जनताहरूले कसलाई बनाउनुहुन्छ अब त्यो कसरी जान्नु खै।
हजुर, यति बेला पनि भोटिङ राउन्ड अहिले खुल्लै छ, 19 गतेसम्म 5 बजेसम्म खुल्लै हुन्छ भन्नुभयो।
हजुर खुल्दैछ। हजुर
सो भोटिङको अपिल गर्नुहुन्छ मम्मी?
हुन्छ।
अब म के भन्न चाहन्छु भने अब हजुरहरूले यहाँसम्म गरिदिनु भयो, अझै मलाई धेरै भन्नु चाहन्छु अब भनेर नि होइन। अब धेरै त होइन, अब सानोभन्दा सानो, थोरैभन्दा थोरै अझै कविलाई हौसला चाहिएको छ होइन, मद्दत चाहिएको छ, त्यो पनि हजुरहरूले गरिदिनुहुन्छ भन्ने आशा छु म दाजुभाइ दिदीबहिनीहरूलाई होइन, अथवा छोराछोरीहरूलाई म बुढीको तर्फबाट होइन, बहिनी त्यहाँबाट अब के अरे बहिनी अब जस्तै कविता त्यहाँबाट विनर भएर हेर्नु चाहन्छ भनेदेखि अझै सानो मद्दत चाहिएको छ, अझै हामीलाई मद्दतको आवश्यकता छ।
अनि भोटिङ कोड चाहिँ 02, अनि
02 भोटिङ कोड छ 0235225 मा सेन्ड गर्ने।
मम्मीलाई कण्ठ भइसकेछ। हजुर, गर्न सक्नुहुन्छ। अनि यदा कदा सुन्नमा आउँदा कसैले सहयोग गर्न चाहनुहुन्छ भने पनि कुरा सुन्नमा
अब त्यस्तै अब विदेशमा बस्ने दाजुभाइ दिदीबहिनी होइन अथवा छोराछोरीहरूले सहयोग गर्नु चाहन्छ भनेदेखि मेरो विक्रम छोरा हो, उहाँ मार्फत कन्ट्याक्ट गर्नुभए पनि हुन्छ। बाउ र आमा त त्यस्तो फेसबुक सेसबुक थाहा छैन हामीलाई, त्यस्तो कन्ट्याक्ट थाहा छैन। अहिलेसम्म पनि जति भयो गरेको यही दाइ चाहिनेले नै गरेको, छोराले नै गरे हो, उहाँ मार्फत सम्पर्क हुनु सक्छ।
हुनुहोस्। अनि विक्रमजी अलिकति के भन्न चाहनुहुन्छ त?
हुनुहोस्
मेरो पनि स्पेसल त्यही हो अब, किनकि अब तपाईँहरूले गर्दा नै यहाँ ठाउँमा छ, यो ठाउँमा छ नानी होइन, अझै गर्नु, यदि अब हेल्प नै गर्नु चाहनुहुन्छ तपाईँ भित्रबाट मनबाट त्यो आउँछ भने प्लिज मलाई सम्पर्क गर्नुहोला।
अनि
फेसबुकमा चाहिँ मेरो विक्रम मलाकी छ मेरो नाम, त्यही भएर तपाईँहरू मसँग फेसबुकमा मेसेन्जरमा मेसेज गर्नु सक्नुहुनेछ केही तपाईँहरू हेल्प गर्न चाहनुहुन्छ भने। र साथै अब भोट गरिराख्नु भएको छ, अझै गर्नुहोला, साथ दिइराख्नु भएको छ। अब किनकि अब नानीको लागि हामीले भन्दै पनि आएको छु होइन, हामीलाई भन्दा पनि चिन्ता तपाईँहरूलाई धेरै छ, किनकि विदेशबाट त्यति धेरै म्यासेजहरू आउँछ होइन, अब ला के भयो कस्तो भयो भनेको बेलामा कहिले त भोट नै जाँदैन रे होइन, कति तनावमा हुनुहुन्छ उहाँहरू, स्पेसली देश विदेशमाबाट चाहिँ अब त्यस्तो म्यासेज आउँदा हामीलाई पनि चिन्ता लाग्छ होइन, भोट नै गएको छैन यताउति भन्दाखेरि चाहिँ प्लिज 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 अझै अब धेरै दिन बाँकी छैन होइन, जति सक्दो हेल्प गर्नु होला, त्यही भन्न चाहन्छु।
ओके कविताजी, अब जुन बुगी उगीबाट विनर हुनुभयो भनेपछि तपाईँको विचारमा के गरोस् के बनोस्, यो चाहिँ बनाउँछु भन्ने एउटा तपाईँको पनि होला नि ड्रिम?
अब हुन त ऊ आफैले पनि त्यो ड्रिम सजाएको छैन होइन, कविताले आफैले पनि भन्छ होइन, अब गर्दै जाने हो, भोलि अब जित्छु भन्ने आशा राखेर फेरि त्यो पुरा भएन भने फेरि मान्छेले डिप्रेसन हुन्छ होइन, फ्रस्ट्रेसन हुन्छ। त्यही कारणले गर्दा अब त्यो भयो भने त खै अब हेरौँ न होइन, अब तर अहिले नै जित्छु यताउति भनेर चाहिँ कसरी भन्ने तनाव नै छ।
हेरौँ
अब कसरी हुन्छ अब फाइनल दिन अब कसरी
त्यो पो के अरे हामीलाई कुर्नु छ र होइन, अब पछाडिको दिन भनेको सोचौँला न।
हजुर
हजुर हजुर, ओके। बुबा चाहिँ काममा गइसक्नुभयो भन्नुभयो?
हजुर अब यो ढलानको काममा भनेको 5:30 बजी 6 बजी जानुपर्छ।
हजुर, बिहानै।
हजुर, न त ठेकदारले लाँदैन होइन, त्यही हो।
बेलुका कति बजी आउनुहुन्छ?
बुवा आउनुहुन्छ त्यस्तै 5-6 बजे नै।
बुबालाई त अब भेट्न पाइएन, बुबा चाहिँ कतिको खुसी हुनुहुन्छ अहिले आएर?
मलाई पनि खुसी नै छ अब, किनकि अब यस्तो हुन्छ नि त, भोटिङको लागि सिधै भन्नुपर्दा पैसै चाहिन्छ होइन, अब मुखले मात्र भनेर पनि हुँदैन, कति कुरा अब पैसा नभइकन केही नहुने कुरा पनि आइसक्यो।
खुसी नै चाहिन्छ।
अब स्टेज सोको कुरा गर्दा पनि हामीले अब नानीको लागि होइन त्यति ठुलो गर्न सकेन नि त, त्यो भनेको हाम्रो आर्थिक अभावले गर्दा नि त। त्यही कारणले गर्दा नि अङ्कल चाहिँ बेला अब बिहान बेलुका जानुहुन्छ काममा होइन, त्यस्तै छ।
केही हप्ता, एक दुई हप्ता अगाडि चाहिँ हामीले कविताको बर्थडे पनि सँगै मनाएको थियौँ।
बाँकी छ।
मम्मी त जानु भएको थिएन त्यति बेला। कविले त्यो बेला पनि बाबालाई भन्नुभएको थियो, बाबा तपाईँको छोरीले अब एकदमै राम्रो गर्छ अनि जसरी भए पनि घर बनाउँछु भनेर। र हाम्रो पहिलाको अन्तर्वार्तामा नि भन्नुभएको थियो उहाँले चाहिँ, म जसरी भए पनि एउटा मेरो सपना एउटा घर बनाउनु छ बुवा मम्मीको लागि भनेर। सो भनौँ न, अब तपाईँहरू काठमाडौँ नै बस्नुहुन्छ कि सरलाई जानुहुन्छ कि?
अब हेर्नु समयले कहाँसम्म साथ दिन्छ भन्नु त भन्थ्यो कि मम्मी अब छाप्रोमा बस्ने दिन गयो भन्थ्यो बच्चाले होइन। त्यतिखेर त अब दुःख नि लाग्यो नि त होइन, बच्चाले त्यो उसलाई हामीले अब घर बनाएर दिन सकेन होइन। अब ठिकै छ छोरी, अब छाप्रोमा बस्ने दिन गएछ भने नि हेरौँला भने, चिन्ता गर्नु पर्दैन मम्मी, अब छाप्रोमा बस्ने दिन गयो भन्थ्यो कि नानीले।
हजुर हजुर हजुर। त्यसो भन्दाखेरि तपाईँलाई आँखा रसायो फेरि पनि, मम्मी रुन्न भन्नुभएको थियो।
त्यही हो होइन, अब त्यस्तै हुन्छ होइन।
हजुर हजुर
बच्चाले त्यस्तो भन्दा त हल्का उसलाई हामीले अब एउटा घर पनि दिनु नसके जस्तो हुन्छ नि त, त्यही भएर
हजुर। ओके, अब नानीले पुरा गर्नुहुन्छ। विक्रमजी, तपाईँको साथ के कहिलेसम्म रहन्छ त? अब छोरा भनिसक्नु भएको छ मम्मीले नि, कविताको अब दाईको ठाउँमा बसेर गरिराख्नु भएको छ, कविताले गर्ने हर कुरामा कतिको साथ सपोर्ट दिनुहुन्छ, तपाईँको साथ कहिलेसम्म रहन्छ?
अब म त सक्दो गरिहाल्छु होइन, गरिरहेको पनि छु अहिलेसम्म। अब किनकि नानी जुन ठाउँमा पुगे पनि अब कनेक्सन त जहिले पनि भइरहेको हुन्छ, सकिन्जेल गरिरहन्छु, त्यही हो।
हजुर, अब हामी अन्तिम चरणमा आइसकेका छौँ। दर्शकहरूलाई भन्नुपर्ने कुरा पनि अब लगभग भनिसक्नुभयो। स्पेसली अब के भन्न चाहनुहुन्छ विक्रमजीले नै भनिदिनुहोस्।
स्पेसल्ली चाहिँ अब यदि म चाहिँ हेल्प नै माग्छु होइन, यदि इच्छा चाहिँ छ भने फेरि अब जबरजस्ती कर गर्ने कुरा पनि भएन होइन। यदि तपाईँहरूलाई इच्छा नै छ भने प्लिज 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 कन्ट्याक्टमा आउनु होला, फेसबुकमा कन्ट्याक्टमा आउनु होला होइन। विक्रम मलाकी मैले भनिहालेँ। अनि कविता नानीको वालमा जानुभयो भने त्यहाँ सबै देखिन्छ, हामी ट्याग भएको, कन्ट्याक्ट गर्नु पनि सजिलै हुन्छ, त्यही हो।
नम्बर पनि भनिराख्नुपर्छ कि या
नम्बर चाहिँ अहिले दिएको छैन मैले, जब फेसबुकमा आएपछि चाहिँ दिन्छु होइन, पब्लिक गरेको छैन नम्बर अलिकति छैन।
अहिलेसम्म दिनुभएको छ? मम्मी केही भन्नु छ अब अन्तिममा दर्शकहरू?
मम्मी त त्यही हो, दस के अरे मैले भने नि त त्यही हो। अब पहिलाभन्दा अझ झन् अलिक बढी नै सहयोग चाहिन्छ नि त, स्थिति यही हो हाम्रो होइन।
हजुर हजुर
अनि त्यही भन्न चाहन्छु हल्का होइन, केही सहयोग गरिदिनु होला भन्ने चाहन्छु।
हजुर हजुर। सो यतिन्जेलसम्म टाइम दिनुभयो, पानी परिरहेछ।
हजुर हजुर
Thank you so much Vikramji.
हस्, धन्यवाद तपाईँलाई।
Thank you so much mummy.
हजुर, नमस्ते।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।